बागलुङ बस पार्कको उत्तरी भाग बागलुङ म्याग्दी टिकट काउन्टरको बायाँबाट सिधै अघि लागेपछि आउँछ अर्को गल्ली। त्यही गल्लीमा हल्का निलो रङको चारतले घर देखिन्छ। घरमा सिसै सिसाको झ्याल छ। तल्लो तलामा सटरहरू छन्। चार तला माथिबाट पोखराको आधा उधी आकृति देखिन्छ। चट्ट खुलेको माछापुच्छ्रे हेर्दै चियाको चुस्की लिइरहेका छन् काशीराम अर्याल, अर्थात् व्यवसायी रमेश अर्याल। यो उचाइमा यसै उक्लिएका होइनन् रमेश। चारतले घरभन्दा दोब्बर अग्लो सङ्घर्ष गरेका छन्। कैयौँ हिउँद बर्खा नभनी खटिएका छन्। एक्लै गति आँसु पिएका छन्। बेहिसाब हन्ड ठक्कर पाएका छन्। हो, उनको सङ्घर्षको कथाले सबैभन्दा पहिला हृदयलाई छुन्छ अनि आँखाबाट आँसु बनेर टप्किन्छ।
मेरो नाम रमेश अर्याल, बोलाउने नाम। पहिला न्वारन पण्डितले राखेको नाम चाहिँ काशीराम अर्याल हो, त्यसैबाट नि काशीरामबाटै छ नागरिकता पनि अहिले। म 2038 साल पुसको 24 गते पाङ गाविस वडा नम्बर 8 पुरनडिकी मेरो ठेगाना। म जन्मेको चाहिँ म बाटोमा जन्मेको हुँ। घरबाट केही 1-2 किलो 2 माइलको टाढामा जुन हस्पिटल जाने क्रममा, त्यो अहिले चाहिँ पाङ सेउडीथोका भन्छ, त्यहाँनिर चाहिँ शिवजीको मन्दिर छ त्यहाँ। म त्यो यो बाटोमा जन्मेको भन्छु मैले। म 4 भाइमा म माइलो, मेरो दिदीबहिनी दुईवटा 6वटा हामी। मेरो बुवाहरूको चाहिँ 4वटा दाजुभाइ, 4वटी दिदीबहिनी। हजुरबुवा चाहिँ लालकृष्ण, मेरो हजुरबुवा एउटा मात्रै। उहाँ चाहिँ 3टी आमा मध्येबाट एउटा जन्माउनु भएको। त्यो बेलामा हाम्रो यति सम्पत्ति, अब त्यो मेरो हजुरबुवाको चाहिँ देश निकाला पनि भएको। त्यति बेला अब हजुरबा एक्लैले कति सङ्घर्ष गरेर यो ठाउँमा आउनुभयो, पुऱ्याउनु भयो हामीलाई। अब हामी चाहिँ दाजुभाइमा भन्नु चाहिँ हामी चाहिँ 4 दाजुभाइ, हामी 2 6 9 10 दाजुभाइका मात्रै 10 भाइ छौँ अहिले। हामी एकजोट छैनौँ। हजुरबा एक्ला हुनुहुन्थ्यो, त्यो संसार भ्याउनु भयो। म जन्मेँ, जन्मिसकेपछि म जन्मेपछि 4वटा दाजुभाइ भइयो, 2टा दिदीबहिनी पाङमा। अब जन्म त हामी जमिनदारकै कोखबाट जन्मिया हो। पछि हामी धेरै दुःख पाइयो। त्यही क्रममा नि हामी चाहिँ अरूले भन्छ अब हाम्रो चाहिँ दुई नाल हजुरआमाहरू दुईवटा हुनुहुन्थ्यो अरेका कुरा मैले त त्यो थाहा भएन, हामीले देखिएन, हामीले त्यो अनुभव पनि गरिएन। तर बिस्तारै बिस्तारै हामी ठुलो हुँदै गएपछि त्यो अनुभव चाहिँ भयो, हामी दुई नालै रहेछौँ कि, तर हाम्रोमा त्यो छैन। त्यही क्रममा म सानो थिएँ हेर्नुहोस्, बुवा बिरामी हुनुभयो। अब ती गाउँका, म 6 वर्षको थिएँ होला, अब ती गाउँका कथाहरू भन्ने हो भने त यहाँ चाहिँ अब धेरै दिन लाग्छ हेर्नुहोस्। मेरो पुरै म सानोबाटै सम्झना छ मेरो। म 4 वर्षदेखिबाट मैले भारी बोक्नेदेखि लिएर मेरो भाइ बहिनी हेर्नेदेखि लिएर म धेरै गरेँ। मेरो बुवा बिरामी हुनुभयो, अब हामीलाई चाहिँ साथ दिने चाहिँ कोही पनि भएन। अब मेरो बुवातिर एउटा मात्रै जन्मिनु भएको रहेछ, उता हजुरआमातिर 3टा हुनुहुन्थ्यो। अनि हजुरआमा नि हुनुहुन्थ्यो, सानो हजुरआमा जुन अहिले बित्नुभयो। तर मैले चाहिँ कहिल्यै पनि हजुरआमा भनेर हामीले दुईवटा हजुरआमा भनेर कहिल्यै पनि हामीले भनेनौँ। त्यो भएन कि हामीलाई भेदभावै भयो जस्तो लागेन है, त्यो भएको रहेछ होला अरूले भन्छन्, त्यो हामीले सुन्न नि मैले चाहिनँ के कहिल्यै पनि। अहिले चाहिँ बुवाहरूको व्यवहार देख्दाखेरि हो रहेछ कि जस्तै अहिले चाहिँ खड्को होइन, सपोर्ट चाहिँ सबै बुवाहरूले चाहिँ ल रमेश भन्ने यताउति गर्नुहुन्छ। हामीलाई चाहिँ मैले चाहिँ के भन्छु भने दुईवटा कोखबाट जन्मे पनि अरूले जे भने पनि मैले मेरो बुवाहरूलाई भगवान् भन्छु। अरू जो कोहीले भन्ला जे भन्ला, मेरो बुवाहरूलाई जुन 3टा बुवाहरू हुन्छ पहाडमा, उहाँ मेरो हजुरबाको 28 सालमा अख्तियारले समातेको मेरो हजुरबालाई अख्तियारले, त्यति बेलाको अख्तियारले समात्ने भनेको कति सम्पत्ति थियो होला र समात्यो। त्यो बेला त्यत्तिकै त्यो लालकृष्णको नाति हामी 48 सालमा, 48 सालको असारको 5 गते हामी त्यो ठाउँ छोडेर हामी चितवन गयौँ। हाम्रो चाहिँ मेरो बुवाको परिवार भोजराज मेरो बुवाको नाम। त्यहाँ त्यति बेला निजी वन भनेको पर्वतमा सायदै कमै थियो होला, हाम्रो थियो। हामी बुवा हाम्रै हजुरबुवाको त्यो वनदेखि लिएर सबै जम्मा 2,10,000 रुपियाँ लिएर मेरो बुवा चितवन जानुभयो। चितवन भनेको अहिलेको भरतपुर महानगरपालिका वडा नम्बर 8, अब पारसनगर भन्छ तर गौरीगञ्ज र पारसनगरको सिमानामा हो। अहिले त्यहाँ चाहिँ अब हामी चाहिँ अब हामीले नामले नचिने, हामीलाई पङ्गाली भनेपछि पङ्गालीको भनेपछि रमेश दिपक, मेरो दाइको नाम दिपक, भाइ दिनेश, ध्रुव भाइ, ध्रुव मेरो कान्छो भाइ अमेरिका छन् भाइ अहिले। त्यही क्रममा हामी चाहिँ त्यो अब हामी धेरै भइयो, 4जना भइयो, छजना भइयो। अब मानौँ न त्यो परिवारमा जन्मेको मान्छे भोका खान नै पाइएन होइन। यो अब मैले कसैलाई गरेँ भने अहिले चाहिँ यो व्यथा हो। अनि टाइममा भएन, हामी धेरै परिवार भइयो, हामी छुट्टिएर बसेका थियौँ। त्यही क्रममा जुन दिन चाहिँ हामी त्यो पर्वत पार्वती भूमि पर्वत छोडेर गयौँ, हामीले त्यो अब त्यो हामीलाई भाग्यले डोराएको हो त्यति बेला। तर अहिले चाहिँ मलाई पनि अझै पनि त्यहाँको सम्झना माया, म चाहिँ मेरो पर चितवन जान्न, बरु त्यो म कुनै बेला जान्छु, तर अहिले चाहिँ गइनँ म, सानो पीडा भयो, म बिरामी थिएँ। त्यसपछि 48 सालको असारको 5 गते हामी पाङबाट राति 1 बजे उठेर मेरो बुवाको मामा घर खरिबोटमा आएर बस्यौँ 6 गते। त्यसपछि हामी त्यो दिन आएर राम्जा बस्यौँ। हेर्नुहोस्, हिँडेर हामी साना थियौँ। मेरो आमाले दुईवटा भाइ र बहिनीलाई डोकोमा बोकेर आएर त्यति बेला चाहिँ यो डम्फर खन्दै थियो। त्यति बेला त्यही त आर्थिक समस्या नै हो मेन कुरो। डम्फर गएको थियो, आउन सकिन्थ्यो होला। यता चिलाउने भाटी भन्ने छ, यता अहिले चाहिँ यो स्याङ्जाबाट नाउडाँडाबाट चाहिँ चिलाउने भाटी सेद्दोबान, त्यहाँ आएर हामी चाहिँ असारको चाहिँ 8 गते हामी चितवन पुग्यौँ। त्यो अर्काको ठाउँ त बिरानो ठाउँ, दाजुभाइ छैन, आफ्नो इष्टमित्र चिनेको छैन, कोही छैन। त्यहाँ म चाहिँ क्लास 3 मा पढ्थेँ, भर्ना भएँ त्यहाँ, यता 2 मा पढ्थेँ। त्यसपछि लगत्तै 2 वर्षपछि मेरो हजुरआमा माइलो बुवाहरू चितवन जानुभयो। मेरो आमाको हाम्रो दाजुभाइको एउटा चाहिँ सदस्य बितेर, दाजुभाइ 13 दिन दाजुभाइ, त्यो जाँदाखेरि हजुरआमाहरू देख्दाखेरि बुवाहरू देख्दाखेरि हामीलाई भगवान् देखे जस्तो भयो। मैले अरू केही पनि देखिनँ, मैले उहाँहरूलाई मात्रै देखेँ। त्यसपछि मलाई चाहिँ कसरी हुन्छ म पहाड जाने, म चितवनमा मलाई बस्नै मन लागेन। हाम्रो आर्थिक कमजोरी पनि थियो, हामी पैसा छैन, जग्गा मात्रै छ, भात मात्रै। अब पहाडमा चाहिँ ढिँडो खाने, भात खान गएको, त्यहाँ त अब केही पनि छैन, घर छैन। हेर्नुहोस्, अब घर पनि म देखाउँला तपाईँहरूलाई, घर छैन, पैसा छैन, बुवा चाहिँ मेन्टली बिरामी हुनुहुन्थ्यो। त्यस क्रममा म चाहिँ पहाड आएँ। पहाड आएपछि हजुरआमाले भन्नुभयो, बाबु तैँले चाहिँ काम गर्छस्, मसितै बस, मलाई पाल्लास् नि भन्नुभयो। त्यति बेला अब सानो थिएँ म है, 38 सालको मान्छे, 50-51 सालमा त्यो कुरा भयो भनेपछि 10-11 वर्षको मान्छे। त्यसपछि म त्यो हजुरआमाहरू आउनुभयो, म भागेर, म 13 वर्षको थिएँ होला, 85 सालमा हुनुपर्छ, 12 वर्षको, भागेर पोखरा बस पार्कमा आएर 37 रुपियाँ तिरेर, त्यति बेला 37 रुपियाँ टिकट पर्थ्यो। त्यति बेला म गाडीमा झुन्डिएर छतमा चढेर भागेर म यहाँ आएर चाहिँ पर्वत गएँ। पर्वत गएर म पढेँ, 3, 4, 5 पढेँ, हजुरआमाले पढाउनु भयो, काका बुवाहरूसित बसेँ। मैले चाहिँ एउटा चाहिँ के बुझिनँ भने मेरो दाजुभाइ दिदीबहिनीहरू मेरो उहाँ छन् भन्ने के बुझेँ, मैले संसारै यहीँ छ भन्ने बुझेँ क्या। त्यस क्रममा हजुरआमा मेरो माइली हजुरआमाको अब चारवटी छोरी मध्येमा साइली छोरी मिना हुनुहुन्छ, उहाँले चाहिँ म भतिजालाई लगेर पाल्छु भन्नुभयो। हुन्छ दिदी कहाँ गएर म बस्छु भने पढेँ। म त्यहाँ 4 क्लास 4, 5, 6 पढेँ। पढ्दा मैले चाहिँ अब यो चाहिँ भन्नै पर्छ, मैले उहाँहरूकै अगाडि पनि भन्छु, म मेरो इष्टमित्र सबैलाई थाहा छ। अहिले मेरो चाहिँ उहाँकै नजिक नजिक उहाँको इष्टमित्रमा मेरो ससुराली पनि त्यहीँ छ। 3 वर्षमा मैले धेरै दुःख गरेँ, तर म दिदीकोमा भाइ भनेर भतिजो भनेर बसेको रहेछु, म त गोठालोकोमा बसेको रहेछु। मैले हेर्नु त्यो 3 वर्षमा मैले दिदीलाई दाउरादेखि लिएर मैले 15 वर्षलाई दाउरा पुऱ्याइदिएँ। दाउरा काट्नेदेखि लिएर मैले काम त्यति गरेँ, म पढ्ने गरेँ। मैले चाहिँ खोल्टीमा चाहिँ चक्लेट बेचेर मैले चाहिँ गरेँ। मैले पाङमा हुँदा पनि हजुरआमालाई चाहिँ, हजुरआमा अहिले बितेर जानुभयो, स्वर्गै हुनुहुन्छ मेरी हजुरआमा, उहाँलाई पनि मैले चाहिँ चक्लेटै बेचेर कहिले 2 रुपियाँको अबिर, कहिले 5 रुपियाँको केसरी धागो बाबु भन्नुहुन्थ्यो, मैले लान्थेँ। हजुरआमाले मलाई गर्नुभयो। ती खड्किन्छन् जीवनका चाहिँ पलहरू। म त्यहाँ बस्ने क्रममा मैले धेरैचोटि गरेँ। म भोलि चाहिँ त्यो हुनुपर्छ 53 साल 54 सालको कुरा होला, 54 साल हो, जेठतिरको कुरा हो। म चाहिँ एउटा रुखबाट लोटेँ। रुखबाट त्यो घाँस काट्ने क्रममा, जो कि अहिले चाहिँ अब यो एक दुईवटा मैले शब्द काटेँ है, यो रुखबाट लोटेँ। लोटिसकेपछि कति ठुलो कहाँबाट लोटेँ भने मैले थाहा भएन, म होस आएपछि थाहा भयो। त्यसमा नाग के अरे त्यो हर्रेउ रहेछ, यत्रो हर्रेउले चाहिँ यसो छोयो, यसो हेरेको लोटेको रहेछ। मलाई खुट्टा हात खुट्टा केही नभाँचेको, खुट्टा सुनिएको थियो। खोज्दै खोज्दै गरेर गएँ, घाँस काटिसक्यो भने गएको दिदी चाहिँ बदाम गोड्दै हुनुहुँदो रहेछ, गालामा हान्नुभयो, तँलाई नचढ भनेको होइन भन्नु। जब मैले चाहिँ उहाँलाई सम्पन्न उ गर्ने, धेरै घाँस काट्ने, अरूको गएर चाहिँ आधा घाँस काटेर ल्याउने गर्ने, उहाँलाई केही भएन। म लोटेपछि उहाँले हान्नुभयो। हानिसकेपछि मेरो मनले, म 6 क्लास पढ्थेँ, म भोलि फेरि पाङ जाने भनेको थिएँ। जुन दिन म चाहिँ मैले मेरो आत्माले जुन दिन तँ मर्छेस् र जुन दिन तैँले यो चुवा छोड्छेस् त्यो दिन मात्रै चुवा टेक्छु, नत्र म टेक्दिनँ भनेर मेरो आत्माले हिँडेर गएँ। भोलिपल्ट पाङ गएँ। पाङ गएको मेरो माइली आमालाई चिठी पठाउनु भएछ हजुरआमालाई, भाइ आएन भनेर। हजुरआमाले ल पढ त बाबु भन्नुभयो, मलाई दिनुभएको थियो। मैले पढेँ, पढेपछि मैले चिठी फालिदिएँ है, पछि लिन नि आउनुभएको थियो। अनि मेरो त्यो कसरी चाहिँ किन चाहिँ तैँले त्यसो गरी, म लोटेर मात्रै म चाहिँ त्यसो भने होइन कि, मैले एक जोडी कपडा फेरिएन, मैले फेरिनँ। दिदीले मलाई चाहिँ त्यो गर्नु भन्यो, म चाहिँ मैले भने नि मेरो अहिले यहाँ मेरो चाहिँ काम गर्ने 5-7 जना छन्, मलाई काम गर्ने भन्छन्, मेरो चाहिँ काम गर्ने केटाहरूलाई साहु भन्छन्। म यहाँ छतमै बस्दै गर्दा त्यहाँ हेर्नुहोस् साहु उनीहरूलाई भन्छ, त्यहाँ छन्। त्यसपछि मेरो आत्माले के भने हजुरआमाले नि, अनि हजुरआमाले नि ल जा त जा, जसै जानुपर्छ भन्ने कुरोहरू। अनि मेरो आत्माले के भने हजुरआमा मैले भनिनँ, म त्यहाँबाट फिल्म हेर्न भनेर हजुरआमाले त्यति बेला 2 पाथी मकै दिनुभएको थियो कि त्यस्तै के दिनुभएको थियो, कोदो के बेच बाबु भन्नुभएको थियो, बेचेँ। हजुरआमाले ल्याएर दिएँ। त्यो मालडुङ्गामा अहिले चाहिँ बागलुङ जाने र बेनी जानेको दोभान भनौँ न, त्यहाँ चाहिँ मालडुङ्गा भन्ने ठुलो म्याग्दी नखुल्दै त्यहाँ चाहिँ एउटा चाहिँ बजार थियो। त्यही पैसाले म मेरो उद्देश्य अब मलाई चाहिँ मेरो म कोही पनि छैन, मेरो कोही, मेरो बुवा आमा त उहाँ चिताउनु हुनुहुन्छ, त्यो भयो, मैले त्यो सम्झँदै सम्झिनँ के, जब कि मैले बा आमा सबै सम्झेर म पर्वत गएको थिएँ। मैले चाहिँ के सोचेँ भने अब मेरो कोही पनि रहन्छ भनेर हाम्रो सार्की गाउँ छ त्यहाँ घरभन्दा माथि, त्यो भाइहरूले चाहिँ वर्कसपमा काम गर्ने, डेन्टिङ पेन्टिङ गर्ने मिस्त्री भन्ने तिनीहरूले त्यो सुनेको थिएँ मैले। त्यो चाहिँ काम सिक्छु भनेर मैले कहीँ जान्छु, म चितवन जान्छु भनेर हजुरआमालाई चितवन जान्छु भनेर म त्यहाँ हिँडेँ। हिँडिसकेपछि आएर मैले यो बिन्दासिनी हलमा म फेरि त्यो सानोमा भए पनि फिल्म धेरै हेर्ने भागेर हेर्नुहोस् है, राजेश हमाल भनेपछि त तपाईँको त फिल्म त चाँडो नै हेर्ने। त्यति बेला अल्लारे फिल्म भन्ने थियो, त्यो फिल्म हेरेँ मैले, त्यो बिन्दासिनी हलमा थियो। त्यो 54 साल 53 54 सालको कुरा हुनुपर्छ। त्यसपछि आएँ, आएको अब फिल्म हेरेँ, हेरेपछि अब जाने कहाँ, पैसा छैन। हिँड्दै हिँड्दै नयाँ बजार गएँ। नयाँ बजार गएपछि त्यो अब वर्कसपहरूमा चाहिँ कसैले चाहिँ चिनेको छैन, ती केटाहरूको नम्बर छैन, फोन नम्बर छैन होइन। एउटा भण्डारी चाहिँ मेडिकल सप्लायर्स भन्ने थियो, त्यसमा एउटा गेस्ट हाउस थियो। मैले चाहिँ अब त्यहाँ एक छाक भयो भने बस्नु पऱ्यो भनेर के काम गर्छौ भन्दाखेरि मैले त यस्तो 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 मेरो कोही छैनन् भनेपछि भाँडा माझ्न सक्छु, भाँडा माझ्छु भनेर त्यो दिन म त्यहाँ बसेँ। त्यहाँ बसेर बेलुका थियो, भात खाएँ। भोलिपल्ट एउटा दाइ भाइ रहेछ त्यहाँ, उसले चाहिँ भाँडा माझ्ने भनेर बाहिर चाहिँ उता लिएर गएको। अहिले चाहिँ बतास ब्रदर्सले लिनुभएको छ, यो अर्गनाइजरले लिएछ सोरुम, त्यो हो भवन। त्यसको पछाडिबाट त्यहाँ बाइकहरू गाडी सिक्ने ठाउँ थियो त्यहाँ। त्यहाँबाट मैले चाहिँ अनि भाइ यहाँ चाहिँ राम्रो ठाउँ कहाँ हो, काम सिक्ने ठाउँ कहाँ हो दाइ भने त्यसलाई। त्यसले भनेको लेक साइडमा टुरिस्टहरू हुन्छन्, यहाँबाट बस लाग्छ भने। अब मैले वर्कसपमा त कहीँ पाइनँ, अब त्यहाँबाट म कसरी भाग्ने भयो। त्यहाँबाट म भागेर पछाडि निक्लेर म लेक साइड गएँ। त्यो कुरा है यो 1907 कति कहिले हो त्यो सम्झन्छु, साल चाहिँ नेपाली त्यो 54-55 साल हुनुपर्छ। त्यहाँ गएँ, त्यहाँ गएको उहाँको चाहिँ अहिले म त्यो रेस्टुरेन्टको नाम थाहा भएन, म भन्छु। उहाँकोमा गएँ, गएको ए बाहुन र त्यसले काम गर्दैन भन्नुभयो। म भाँडा माझ्छु भने। उहाँले चाहिँ बाइकमा लिएर हिँड्नुभयो, लिएर हिँडेको अनि म काहीँ किन्ने अनि म यताउति उहाँले मैदा सैदा के के किन्नेमा भन्नुभयो, मैले चाहिँ किनेँ अनि मिलाइ भने उहाँले चाहिँ बुझ्नुभयो बाहुनको छोरो चाहिँ टाँठो रहेछ भन्ने। मैले चाहिँ तिनकोमा एक महिना भाँडा माझेँ हेर्नुहोस्। त्यसपछि होइन म त यसरी बसेर त हुन्न, कहाँ गयो के गर्यो भन्लान् भनेर म फेरि यहाँ मैले घर देखिनँ, फेरि मैले पाङ्गै देखेँ हेर्नुहोस्। म पाङ गएँ, पाङ गएको तँ त चितवन छैन, अनि फेरि अब त्यही त हो नि, तँ त चुवा नै जानुपर्छ भन्ने नै कुरो भयो। म त्यसको एक दुई दिनपछि फेरि यहाँ आएको, त्यहाँ त काम गर्ने केटा राखिसकेको छ हेर्नुहोस् है। एउटा गेस्ट हाउसमा, त्यही आडामा गेस्ट हाउसमा टुरिस्ट बस्दो रहेछ डेनमार्कको, ती टिबेटियन उसको दार्जिलिङको दिदी र दाई बस्नुभएको, त्यो बोर्डिङ पढाउनुहुन्थ्यो उहाँहरूले। म त्यहीँ बसेँ। उहाँकोमा मेरो काम के हुन्थ्यो, त्यो टुरिस्टलाई बियर ल्याउने, चक्लेट ल्याउने, खुवाउने, उसले पैसा दिन्थ्यो। अनि मैले चाहिँ अहिले welcome department store भन्ने छ अहिले लेक साइडमा, उहाँ जाने 65 रुपियाँमा बियर ल्याउँथेँ, 120 त टुरिस्टले मलाई दिन्थ्यो, 125-30 टुरिस्टलाई लिन्थ्यो तिनीहरूले। त्यसै गर्दा गर्दै 6-7 महिना म त्यहाँ बसेँ। त्यहाँ बसेपछि मलाई चाहिँ त्यहाँ पनि अनि त्यो टुरिस्ट चाहिँ हेर्नुहोस् डेनमार्क जान्छु भनेर गयो, गएपछि मलाई लान्छु भनेको थियो, छोरा बनाएको थियो, त्यो त ड्रग्स केसमा समातिएछ हेर्नुहोस्। त्यसपछि समातियो, त्यो त मलाई थाहा भएन। Welcome स्टोरबाट मैले सामान ल्याउँदै थिएँ, मैले पनि खानु पऱ्यो, त्यो दिदीहरूले पनि खानु पऱ्यो। 2 महिना भयो, अहिले म त घर गएर आउँछु भनेर पैसा तिर्न गएँ। म त्यति इमान्दार हेर्नुहोस् है, डिपार्टमेन्ट स्टोरमा झोलासोला बोकेर गएको, भाइ तिमी कहाँ जाने भन्नुभयो। लक्ष्मीनारायण श्रेष्ठ भन्ने हुनुहुन्छ, यो लिमी थानाको हुनुहुन्छ उहाँहरू, अहिले पनि छ होटल तुलसी, आदरणीय दाईहरू। अब मैले चाहिँ त्यहाँ बस्ने मौका मैले पाएँ। त्यहाँ पैसा तिर्न गएको, भाइ त्यो उहाँ लक्ष्मीनारायणको श्रीमती फेरि कुष्मामा माइती हेर्नुहोस्, नेवार, नेवार भए पनि त्यति शुद्ध नेवार दिदी, मेरो भाइ हो, मेरो दाइ त हुनुहुन्न अस्ट्रेलिया कता जर्मन गएर हराउनु भएको, भाइ तिमी यहीँ बस भन्नुभयो। मैले तलब कति भनेर सोधिनँ, मैले त्यत्रो डिपार्टमेन्ट स्टोरमा मैले काम गर्न पाएँ भन्ने सोचेँ। 30 किलो चामल मैले उचाल्थेँ, 15-16 वर्षको भइसकेको थिएँ। त्यसपछि त्यहीँ गरेँ गरेँ गर्दा गर्दै म त तपाईँको चाहिँ 1 वर्ष 2 वर्ष भयो। राजा वीरेन्द्र यहाँ आउने क्रममा रक्सी ओल त्यस्तै 14,000 15,000को के थियो, रक्सी हराउने क्रममा मेरो त तलब सलब सबै च्याटचुट भयो, काटिदिए साहबले। त्यो त पछि हो। त्यसपछि म त्यहाँ असारमा लाएँ, असारमा लाएपछि दसैँ आयो, दसैँ आएपछि म त्यहीँ बसेँ। मैले त 70-80 हजार रुपियाँ मैले त्यो टुरिस्टसित बसेर काम गरेर पैसा कमाएर रहेछु। अनि त्यो साउला लगेर दिएँ। अहिले चाहिँ कुलप्रसाद श्रेष्ठ दाई हुनुहुन्छ, अहिले चाहिँ वेलकममै हुनुहुन्छ। दाई मसित त्यति पैसा छ भनेको, ल्याऊ भन्नुभयो। अनि मैले 3 महिना 4 महिना काम गरेँ। गरिसकेपछि दाई म त घर जानु पऱ्यो नि भने तिहारमा, अब अहिले तिमीलाई दिने पैसा त छैन के अरे, अहिले तिमीले दिएको पैसा चाहिँ लैजाऊ भनेर दिनुभयो। म चाहिँ त्यहाँ चाहिँ त्यो अब त्यति बेला हेर्नुहोस् हामी निम्न स्तरको मान्छे, अब मेरो होइन जग्गा त थियो नि त्यति बेला, जग्गा थियो, जग्गा भएपछि मात्रै चितवनमा त केही हुनेवाला थिएन। आफ्नो इष्टमित्र दाजुभाइ दिदीबहिनी कोही थिएन हाम्रो साथमा, बुवा आमा हुनुहुन्थ्यो, बुवा बिरामी। मैले हेर्नु अल्टिमेट डिसेन्ट भन्ने एउटा चाहिँ राफ्टिङ कम्पनी थियो, दाईहरूले भाइ फुच्चे भने टी सर्ट यति दिने, टोपीहरू त्यस्तै दिने। मैले चाहिँ अब पछि गएर भाइ बहिनीहरूले खायो होला, मैले चाहिँ जिन्दगीमा चाहिँ कहिले पनि नचाख्ने चिजहरू, नखाने चिजहरू नि खाएँ, त्यस्तो खाने सौभाग्य पाएँ मैले। त्यहाँ डिपार्टमेन्ट स्टोरमा कति भेराइटी हुन्छ विदेशी आइटमहरू, त्यो नि मेरो भाइ बहिनीहरूले खाने सौभाग्य पाएँ होइन। म चितवन गएँ, गएको त मेरो बुवाले अँगालो सारेर सुन्नुभयो है, बुवा त बिरामी, अन्त म त मरेँ भनेर रहेछ नि सबैले। त्यसपछि भाइ बहिनी अनि सबैले, अनि त्यसपछि मलाई चाहिँ 3 दिन मात्रै बसेँ। मैले साहुलाई फोन गरेँ, तिमी किन नआउने, आउनौ र? होइन म आउँछु भनेर आएँ। आएपछि त्यही क्रममा बित्दै गयो 2-3 वर्ष, 3 वर्ष मैले काम गरेँ। त्यो काम गर्ने क्रममा मैले धेरै मान्छे चिनजानदेखि लिएर कालीगण्डकी प्रोजेक्ट जुन अहिलेको चाहिँ कालीगण्डकी छ, त्यहाँबाट सामान सप्लाई जान्थ्यो। त्यहाँको इटालियन गेस्टहरूले मलाई माया गर्ने, गिफ्ट दिने गर्नुभयो। अनि त्यसपछि मैले चाहिँ आउने घर बनाउने कुरामा खडैले बारेको घर थियो, म त तपाईँलाई फोटो पनि उपलब्ध गराउँला। अनि मेरो चाहिँ राजदरबारमा काम गर्ने दिदीबहिनीहरू, त्यो घरबेटीका भान्जीहरूले रमेश दाईको घर जानुपर्छ, रमेशसित त एउटाले त बिहा नि गर्नुपर्छ भन्ने नि प्रस्ताव गरेर हेर्नुहोस् है। मैले भने ममा के छ है, म पढेको पनि छैन, म आज यो साउले निकाल्यो भने म भोलि गएर कहाँ काम गर्ने भन्ने मेरो ऊ पनि छैन, घर गएर मैले लिएर गएर मैले चाहिँ राख्ने उपाय पनि छैन। यत्रो साहुहरूको छोरीहरूलाई मैले चाहिँ एउटा चाहिँ कपडा किनेर मैले 500-1000 रुपियाँ तलब खाएर 2200 3000को मैले कुर्ता सुरुवालहरू किनेर उपाय पनि थिएन। होइन, ममा केही चाहिँ छ है, यिनीहरूले ममा केही देखेर चाहिँ यिनीहरूले चाहिँ यो गरेछन् भनेर म चाहिँ त्यहाँ एउटा घर बनाउने नबनाएर त्यहाँ चाहिँ म सानो मान्छे, अरू ठुल्ठुलो मान्छेहरूले बिट्ठी गर्ने, अनि ठुलोले बिट्ठी गर्न गाह्रो हो, अनि साहुले ठुलोलाई गाली गर्ने, अनि सानोलाई गाली गर्ने, म बस्दिनँ भनेर गएँ। गएको आमाले इट्टा झार्नुभएको रहेछ, कुखुरा पाल्ने क्रममा त्यहाँ अब गएँ। गएको 30,000 रुपियाँ कमाइ हुन्छ भन्ने कुरो भयो। सबैको छिमेकमा कुखुरा पालेको देखेँ, 1500 पाले, 500 पाले 15,000, 1000 पाले 30,000 कमाइ हुन्छ, आफ्नै दाना हुनुपर्छ भन्ने कुरो भयो। पैसा थिएन त्यति बेला, धन्नै धन्नै 2,80,000 रुपियाँ जति हामीले सङ्कलन गरेर रहेछौँ। त्यो बेलासम्म म यहाँबाट जाने बेलासम्म मेरो घरमा राम्रोसी परपाहुना आउने बेला चिनी चियापत्ती किनेर हामीले चाहिँ सबैले मजाले बसेर खाने त्यो पनि थिएन कि। अब किन भर पनि म्यानेजमेन्ट मिलाउन नसकेको एउटा पाटो भयो। अरू पाटो हाम्रो आर्थिकै कमजोरी थियो। एउटा भैँसी थियो, 48 सालमा भैँसी किन्यौँ, त्यो भैँसीको दुधबाट हामीले गुजारा, हाम्रो आय स्रोत भनेकै भैँसीको दुध, एउटा दुध भैँसी थियो, त्यही हो। अनि आमाले बाख्रा पाल्ने गर्ने, खेतीपाती। मैले अहिले रुन मन लाग्छ, मैले पनि 50 रुपियाँ जेला खाएको छु, 50 रुपियाँ। मेरी बहिनी अमेरिका छिन्, कान्छी बहिनी, 12 वर्षको उमेरमा खेत रोपेर 50 रुपियाँ जेला खाएको हाम्रो छ। कुखुरा पाल्ने क्रममा हेर्नुहोस्, अब खुट्टा तान्ने त परम्परा हाम्रो नेपालीको, त्यसमा पनि बाहुनको बढी हुन्छ, सहयोग हुँदैन। मैले चाहिँ मेरो आदरणीय गुरु बुवा जे भने नि पुसाजु शालिग्राम हुनुहुन्छ, उहाँले एक्सिडेन्ट हुनुभएको, एकछिन काट्ने भनेको अनि ल बुवा सुरुवात। यहाँ वरिपरि कुखुरा पालेर रहेछन्, आमा बुवाले घर बनाउने भन्नुहुन्छ, छोराहरूको कमाइ खान लेखाएर रहन्छ मलाई भन्नुहुन्छ आमाले। भन्ने क्रममा पुसाइले बाबु म गएर आमा बुवालाई सम्झाइदिन्छु भन्नुभयो। पुसाजु आउनुभयो मेरो घरमा। शालिग्राम शर्मा पौडेल अहिले चाहिँ चितवनमा एक्सिडेन्ट भएर चाहिँ उहाँको चाहिँ यता भएको छ, अहिले पनि फोन भएको थियो पुसाइको। मैले आदरणीय भन्छु, उहाँले मैले केही दिन सकेको छैन, पुसाइले पनि मलाई केही दिनुभएको छैन, मैले दिएर पनि ठुलो कुरो होइन। एउटा गुरु भूमिका, बुवाको भूमिका नै ठुलो कुरो हुन्छ। मैले कुनै पनि सल्लाह सुझाव लिँदाखेरि पुसाजु मैले यस्तो गर्दैछु है, मैले यो गरेँ है भनेर उहाँ सोध्छु। त्यही क्रममा पुसाइलाई लिएर गएँ। लिएर गएको बुवाले चाहिँ म अब देवघाट जान्छु बाहुनको छोरो भन्नुभयो। आमाले चाहिँ रुँदै भित्र जानुभयो, बाबु नआत्ती। अनि मैले के भने नि पुसाजुलाई, पुसाजु हामीसित यति पैसा छ, यो पैसाले घर बनाऊँ भने व्यापार भोलि के पैसाले गर्ने, अनि घर बनायो अनि फेरि व्यापार हामीले ऋण गरेर गर्दाखेरि व्यापार डुब्यो भने हामीले घर पनि जान्छ, घर जग्गा पनि जान्छ। योभन्दा पुसाजु हाम्रो खरको झुपडी नै छ, ठिक छ, कमायो भने घर बनाउँछु, कमाएन भने फेरि जान्छु कमाउन, घर त रहन्छ नि भनेर आमा बुवालाई सम्झाइदिनुहोस् भनेपछि ल ल टुका, आमालाई टुका भन्नुहुन्छ। उहाँ चाहिँ शालिग्राम शर्मा मेरो माइलो पुसाजु हुनुहुन्छ। उहाँले चाहिँ ल टुका यसो गर भन्नुभयो, आमा पनि रुनुभयो। त्यस क्रममा अब पुसाइले गर्छु भनेपछि हामी नि, म पनि पुसाइले तिमीले यताउति जान्न भने एउटा कुखुरा खोरमा चाहिँ लर काम सिक भन्नुभयो। पुसाइको घरभन्दा पछाडि रविन्द्र दाईको, रवि दाईको कुखुरा फार्म थियो, त्यहाँ गएर सिक्ने भन्नुभयो पुसाइले, तर जान चाहिँ म गइनँ। त्यही क्रममा माटो ल्याएर पुर्नीदेखि लिएर तपाईँको चाहिँ यो कुखुराको खोरलाई चाहिँ चाहिने चाहिँ सिमेन्ट टिका वालदेखि लिएर सबै चाहिँ मैले आफै बनाएँ, मिस्त्री खोजेर, दाइ भाइ हामी मिलेर। त्यो क्रममा मेरो चाहिँ दिमाग के आयो भन्नुहुन्छ भने कुखुराको खोर चाहिँ ढलान गर्ने, टिन छाउने, गोठ खरले छाउने र घरको चाहिँ पाली चाहिँ खरले छाउने भन्ने क्रममा म चाहिँ रापतिया खर काट्न गइयो, आमा म दाइ सबै भएर। त्यो 2057 साल, मैले 2057 साल असारको 3 गते पोखरा छोडेर गएँ घर बनाउन। 2057 साल पुसको 12 गते, पुसको 8 गते राति 12 बजे मेरो यो एक्सिडेन्ट भयो। खुट्टा ट्र्याक्टरले खुट्टो थिचेर ट्र्याक्टर स्टार्ट भएन, त्यसलाई धकाल्ने क्रममा ट्र्याक्टर पल्ट्यो, यो च्यापियो, यो खुट्टो गयो। अनि मैले चाहिँ, मलाई त दुखेको छैन, मलाई एउटा चाहिँ याद के आयो भने म सानै भए पनि एउटा गीत सुन्थेँ मैले, उडायो सपना सबै हुरीले भन्ने। म नै अगाडि बढिरहेको थिएँ, म नै त्यस्तो भएपछि त अब कसरी हुन्छ भन्ने भयो। त्यही क्रममा मेरो खुट्टो भयो, 7 महिनासम्म म गएँ। जाँदाखेरि एउटा डक्टर साहब हुनुहुन्थ्यो, किरण रेग्मी समथिङ, उहाँ नै नाम हुनुपर्छ, त्यस्तै त्यस्तै किरण, अहिले एक्चुअली उहाँ नाम भएन। उहाँले के भन्नु, सर मेरो खुट्टो त भएन नि, ठिक भएन नि भन्नु। होइन बाबु, पहिला जस्तै हुन त आमा पेटमा आउनुपर्छ भन्नुभयो। त्यसपछि म भागेर चाहिँ शालिग्राम पुसाईको ठुला छोरा अमृत दाई हुनुहुन्छ, अहिले बेलायत हुनुहुन्छ, उहाँले लिएर बिएनबी हस्पिटल जानुभयो। बिएनबी हस्पिटलमा त्यो खुट्टा पुछ्ने ठाउँमा बस्दाखेरि अशोक बाँसकोटाले चेक गर्नुहुँदो रहेछ, 7 जनाभन्दा चेक नगर्ने। अनि मैले भने मेरो बा आमा नि कोही हुनुहुन्न, मेरो कोही पनि छैन, म चाहिँ काम गरेर खाने मान्छे, मलाई ट्र्याक्टरले किच्यो, ट्र्याक्टरले किचेको मान्छे नि भाग्यो। त्यो भनिसकेपछि त्यो टिकट पनि पाएँ मैले। त्यहाँ गरेको चाहिँ त्यो सेवा शुल्क पनि लिनु भएन उहाँहरूले। त्यति बेलासम्म नि हामी अब त्यहाँ कुनै आर्थिक कुनै सम्पन्न थिएनौँ। त्यसपछि मेरो खुट्टो बिस्तारै सन्चो भयो, सन्चो भएपछि हुँदै थियो। त्यही क्रममा अब हाम्रै त्यही हामी साना साना मान्छे, छिमेकीले चाहिँ हेप्नेदेखि लिएर सबै गर्ने, हामी साना भएपछि त्यहाँको समाजहरू, त्यहाँ दाईहरू, मैले त पोखरा छोडेर गइसकेपछि फिड खोलेँ हेर्नुहोस्, 10 जना पार्टनर मिलेर, 9 जना साथीहरू, म एकजना। त्यो 9 जनाले मसित हाम्रै छिमेकी, हामीसित नमिल्ने छिमेकीलाई चाहिँ ल्याएर राख्नुभयो। मैले त विरोध गरिनँ। त्यहाँमा दाईको र छिमेकीको झगडा ठुलै केस पऱ्यो। केस पर्दाखेरि अब दाई यता पर्वततिर इन्डियातिर जाने मौका भयो, त्यो कन्डिसन त्यस्तो भयो। अब माओवादी बनाइयो त्यत्तिकै हामीलाई। त्यस क्रममा अनि त्यसपछि त अनि त्यो 58 साल 57 सालको असारको होइन 58 सालको साउनको 18 गतेबाट दुईवटा अन्डा पार्न सुरु गरेको कुखुराले, अझ पनि हाम्रो घरमा कुखुरा छन्। त्यो त्यसपछि अब बल्ल मेरा दिन खुसीका दिनहरू आउला। मैले त दिनको 1000 रुपियाँ कमाउनु सुरु गरेँ हेर्नुहोस्, त्यो साउन भदौ असोजबाट।
त्यसपछि त्यो हाम्रो चाहिँ आन्तरिक छिमेकीसित झगडा भएको हुनाले त्यहाँको छिमेकीले हामीलाई चाहिँ दाना, कुखुरालाई दाना रोक्नेदेखि लिएर सरसापट सबै बन्देज भयो। त्यसमा पनि मलाई कुखुराले, मैले भन्छु भगवान्, मेरा कुखुरा भगवान् हुन्छन्, मैले चाहिँ त्यो सोचेँ। अहिले पनि हाम्रा छन्। मैले त्यसपछि गर्दै गएँ, मैले 3 गट्ठा जग्गा किनेँ। मैले चाहिँ सुरुमा मैले गोबर ग्यास बनाएँ, टोयलेट बनाएँ, तपाईँको चाहिँ बाख्रा किनेँ, गाई किनेँ, मेरो बर्तन गरेँ, भाइको बर्तन हामी तिनवटाको एकचोटि गरे हो। गर्दै गर्दै जाँदाखेरि त्यति बेला बर्ड फ्लू भनेर अहिले भन्छ, त्यति बेला मेरो खोरमा पनि बर्ड फ्लू आएर रहेछ क्यारे। त्यो हुनुपर्छ त्यो 58 सालको अन्तिम अन्तिममा कुखुरा पुरै फेन्ट भयो हेर्नुहोस्। त्यो लट मैले बेचिसकेपछि मैले दिनको 1500 1800 कमाउने बेलामा फेरि मेरो कुखुरा फेन्ट भयो। भएपछि सबै चितवनको मान्छेले होइन काशीराम भाइको त सबै सिद्धिने भयो भन्दाखेरि त्यति बेला मेरो 200 कुखुरा मऱ्यो। दिमागले चाहिँ नै काम नगर्ने कन्डिसन भयो हेर्नुहोस् है। बाहुनको छोरो कुखुरा पालेको, मेरो माइलो बा हुनुहुन्छ अहिले पण्डित हुनुहुन्छ, उहाँले तेरो घर गएर त कहिले पनि मैले केही पानी खान्न भन्नुभएको उहाँले। मेरो बुवा देवगढ जान्छु भन्नुभयो। हजुरआमाको त कुरै नगरौँ, हजुरआमाले त विरोधै गर्नुभयो होला नि। त्यसपछि अब समाजलाई चाहिँ रिझाउने एउटा कुरो छ, अब घर त आफ्नो आर्थिकै डामाडोल हुने क्रममै भयो। त्यही क्रममा म त पोखरा बसेर गएको मान्छे, मेरो दाइ घर जाने कन्डिसन त्यति थिएन, यहाँ मिरुवामा बस्ने पढ्ने। त्यो बेला पोखरा गएर अन्डा बेचौँ, यहाँ यति पर्छ यति फाइदा हुन्छ भन्ने कुरो भयो। अनि दिपेन्द्र भाइ मेरो कान्छो अङ्कलको छोरा, ऊ त एसएलसी दिएर गएको थियो। पछि चाहिँ त्यो त्यति बेला भाइले भनेको थियो। अनि पछि दसैँमा नि गयो भाइ, गएपछि त्यो तिहारको 58 59 सालको तिहार दसैँको दिन दाइलाई चितवन लिएर गएर राति टिको लाएर चाहिँ हामी आइयो। त्यति बेला सादा बस चढ्थ्यो यहाँ, पहाड गइयो। पहाडमा गएपछि कान्छोबाले दोकान खोल्नुभयो। अनि मैले त पोखरा आएर सटर बुझ्ने भन्ने क्रममा जुन हामी यो बसेको ठाउँ बागलुङ बसपार वडा नम्बर 2 हितमार्ग हो, यसको जस्ट पछाडि यहाँ सटर लियो हेर्नुहोस् 1000मा, यो पल्लो घरको तल सटर 1000मा लियो, लिएको। अनि तिहारको अघिल्ला दिन 2-3 दिन अगाडि मैले चाहिँ 35 प्याक अन्डा, एउटा साइकल, दुईवटा क्याजुल अनि खाना पकाउने भाँडा लिएर म चितवनबाट आउने। दाइ चाहिँ पर्वत हुनुहुन्थ्यो, पर्वतबाट आउने भन्ने कुरो भयो। मैले चाहिँ जुन अहिले मेरो डिपार्टमेन्ट स्टोर छ त्यहाँ अगाडि, त्यहाँ अन्डा झार्ने, यो बाटोमा चाहिँ गाडी हिँड्थेन हेर्नुहोस्, गाडी ल्याउन सक्थिनँ मैले, ल्याउनु सकेको थिइनँ, त्यहाँ बोकेँ। अब म त हेर्नुहोस् त्यति बेला त ए अन्डा फुट्लान् अथवा अन्डा चोर्देला भन्ने नै हुन्छ नि, पेसा गर्न आएको छ। त्यहाँबाट बोकेर ल्याउने क्रममा त्यहाँ एक ठाउँ कुर्दै है दिदी भनेको, उहाँले नै अन्डा 6वटा अन्डा झिक्नु भएको छ त्यो बेलामा। त्यसपछि गर्दै गयो गर्दै गयो, यहाँ गएको, यहाँ चाहिँ यो परिवारको घर रहेछ। उहाँलाई हामीले चाहिँ खाना ढिलो आउने, पानी भरिदिनुहोस्, उ गरिदिनुहोस् भन्ने गर्दा गर्दै पछि त परिवारको घर रहेछ। अनि अब हामीलाई त ठिक छ, केही भएन, थाहा भएन, बुवा आमा त हुन्न भन्ने कुरो भयो। अनि गाडी पनि नछिर्ने, नछिरेपछि त्यसको 1 महिना लगत्तै हामी ऊ त्यो पल्लो घरमा सर्यौँ, त्यो चोकको घरमा। अनि त्यो सर्नुभन्दा पहिले मैले मेरो कल्पना के आयो भन्नुहोस् न, म 60,000 ऋण तिर्न आएको पोखरा, कुखुराले त ऋण लायो नि त मलाई त, 60,000 ऋण लाएर ऋण तिर्न भनेर पोखरा आएको, 6 महिनामा ऋण तिर्छु भनेर आएको। तपाईँको अन्डा बेच्न गएँ हेर्नुहोस्, लेक साइड गएँ, म त लेक साइड पर चिनेको, लेक साइड गएँ, अमरसिंह चोक गइयो, बिरौटा गइयो, यता मणिपाल गइयो। यहाँ आउँदा 2 क्रेट अन्डा बिक्यो। 2 क्रेट अन्डा बिक्दाखेरि 20 रुपियाँ कमाइ। म 60,000 तिर्न आएको छु। यही मेरो घरको सिमानाको घरमा को त्यहाँ पेटीमा बसेर यहाँ चाहिँ एउटा बङ्गुर काट्ने, एउटा चाहिँ कुखुरा काट्ने थियो। यो मेरो भए त मैले 1000 तिर्न पर्थेन नि, अन्डा बेच्थेँ, ल्याउँथेँ, बेच्थेँ, फेरि जान्थेँ भन्ने मेरो कल्पना। त्यो तपाईँको चाहिँ 59 सालको कल्पना, 59 साल मुक्सिरको कल्पना। त्यसपछि त्यही क्रममा हिँड्दै गयो, हिँड्दै गयो, 64 62 63 64मा मैले चाहिँ चितवनमा घर बनाउने मौका पाएँ। भाइ साइलो भाइले घर बनायो उहाँ चितवनमा। साइकल लिएर हिँड्थेँ म यहाँ साइकल। तपाईँको चाहिँ त्यो बेलामा अब त्यो कुखुरा पाल्ने क्रममा अब त्यति बेला साइकल नि नभएको अवस्था थियो। फिल्डबाट दाना लिएर आएर 20 रुपियाँ 30 रुपियाँ बचाउने अरूको भाडा खोजेर त्यो पनि गरियो है। यस धेरै छन् भन्दै जाने, यिनीहरू चाहिँ पुस्तक लेखिन्छ। त्यसपछि त्यो 60,000 तिर्न आएको मान्छे त्यो घरमा सरिसकेपछि हेर्नुहोस् दिनको एक गाडी अन्डा बिक्न लाग्यो। भनेको हामीले चाहिँ गाडी अर्काको भाडामा बसको छतमा हालेर कहिले सुनौलीको बस भेट खोजेर कुन सस्तो पाइन्छ गाडी, रामनगरमा ल्याएर हुन्छ कि कहाँ ल्याएर हुन्छ, गर्दा गर्दै अनि गइयो। गएपछि तपाईँको चाहिँ गाउँमा जाने, ठेला किनेर ठेलामा अन्डा सङ्कलन गर्ने, अरूको अन्डा किन्ने, ल्याएर घर राख्ने, घरको अन्डा सङ्कलन गरेर यहाँ चाहिँ हामीले चाहिँ बेच्न सुरु गरियो। गर्दा गर्दै हामीले चाहिँ 61 62 सालमा अहिले भरतपुरमा चाहिँ हामीले एक ढलानको घर बनायौँ। त्यति बेला त्यो टोलमा हाम्रो मात्रै ढलान घर थियो पछि राम्रोमा। त्यसपछि भाइलाई मैले 62 63 सालमा, 62मा 63 साल हुनुपर्छ, त्यो बाइक किनेँ मेरो साइलो भाइलाई। अब त्यो धेरै दुःख गर्ने उसले उहाँ सङ्कलन गर्नेदेखि लिएर सबै कुखुरादेखि लिएर। अब यहाँ हामी साइकल हिँड्ने, दाइले चाहिँ के भन्नुहुन्थ्यो भने भाइ चाहिँ बाइक चढेर हिँड्छ, हामी साइकल चढ्ने, त्यो दाजुभाइमा खटपट जहाँ पनि हुन्छ। त्यही क्रममा मैले चाहिँ बर्ड फ्लू आउने क्रम भयो हुँदाखेरि अहिले आदरणीय मेरो चाहिँ अङ्कल टेक टङ्क सुवेदीलाई पनि सम्झाउनुपर्छ, नारायण तिमी सिना हुनुहुन्थ्यो स्याङ्जाली, उहाँहरू आउनुभएको जग्गा खोज्न। मैले त्यति बेला ऋण गरेर 10 लाखमा 3टा घडी किन्न खोजेको थिएँ पर्स्याङमा। उहाँले भन्नुभयो होइन कहाँ त्यत्रो किन्ने, तपाईँ त 15 लाख 10 लाख खर्च गर्ने 3टा घडी आउँछ नि, एउटा घडी फाइदा हुन्छ भन्नुभयो। अनि त्यो भए मेरो चाहिँ अनि ट्र्याक्टर थियो, मेरो ट्र्याक्टर चामल बेच्ने तपाईँको चाहिँ ती त अब दोकान त अलरेडी छँदैछ, म त फेरि यता मोडेँ हेर्नुहोस् जग्गातिर। यो चाउथेमा घडेरी किनियो, 12वटा घडेरी 25 लाखमा किनियो, 3जनामा 4जना मिलेर। त्यही क्रममा मेरो चाहिँ उग्लनी खुड्किलो त्यहाँ भयो। त्यसपछि अहिले चाहिँ बतास अर्गनाइजेसनको जुन हाम्रो कान्छा दाई हुनुहुन्छ, उहाँको चाहिँ ससुरा सासूले घर बेच्ने हुँदो रहेछ, उहाँको घडेरी चाहिँ मैले 13 लाख 50मा किनेर दुईजना पार्टनर मिलेर किनेर त्यसको फाइदाले पहिलो बाइक चढेको म यहाँ पोखरा। मैले भाइलाई त बाइक चढाएकै थिएँ, हामीले किनेको। त्यही क्रममा हामी चाहिँ अहिले चाहिँ जग्गा काम गर्ने, अब चाहिँ पोखरामा मेरो एउटा चाहिँ सानो भए हुन्थ्यो भन्ने जुन कल्पना मैले 67 सालमा पुरा गरेँ। यो 67 सालको पुसको 8 गते किनेको यो जग्गा मैले 32 लाख त्यति बेला हालेँ। अहिले यहाँ चाहिँ यो अब हामी बसेको 4 तलामाथि बसिरहेछौँ। यही हितमार्ग हो, यही गुहेसारी मार्ग हो। म आउँदाखेरि गाडी छिर्थेन, अहिले चाहिँ यो बाटो पिच गराएँ, मेरो नेतृत्वमा म अध्यक्ष भएँ यही गुहेश्वरी मार्गमा। अहिले चाहिँ पैसा नभए पनि मान्छेको मन धन सबै हुनुपर्ने रहेछ। त्यही क्रममा हामीले चाहिँ कुखुरा पनि विस्तार गर्दै गयो, 10,000 कुखुरा पुगे, अहिले पनि ह्याचरी छ। मान्छेलाई कहिले पनि जति गरे नि नपुग्ने हुन्छ होइन। अनि मैले बिचमा चाहिँ जुन मेरो चाहिँ जुन चुवा छोड्ने क्रमको बिचको छ त्यो पार्ट आयो। 2067 साल माघको 10 गते मैले चाहिँ 67 साल पुसको 23 गते मैले गाडी किनेँ, म आफू प्राइभेट चढ्ने गाडी। अन्डा किन्ने गाडी त मैले अलरेडी किनिसकेको थिएँ, यो सबै चाहिँ उसमा मैले भन्न उ गरेन। त्यो लिएर गएँ। जाने क्रममा मैले ठुलियामाको घरमा जुन चुवा मेरो ठुलियामाको घर छ त्यो बिहा गर्ने कुरो भयो। मेरै फुपूले प्रस्ताव गर्नुभयो, जुन अहिले मेरो बुढी हुनुहुन्छ, तिम्रो गाउँमा म टेक्न त टेक्दिनँ भनेको छु, मैले बिहा गर्छु भने। नभन्दै जुन दिन मेरो बिहा भयो त्यो दिन दिदीले त्यहाँबाट छोडेर जानुभयो। मेरो बिहाको दिनमा उहाँले काठमाडौँ जानुभयो, सर बसाइसराई गर्नुभयो। के छ भन्दा दुःख मैले के भन्छु भने अहिले हामी चाहिँ मेरो पोखरामा झन्डै झन्डै 2-4वटा घडेरी छन्।
चितवनमै छ होइन। जग्गाको कामदेखि लिएर सबै अहिले हामी त पैसा छैन त आफ्नो ठाउँमा छ। अझसम्म रमेशले चाहिँ यसरी अब यो पोखरामा त रमेशको त धेरै छ सम्पत्ति, ओहो ओहो भन्ने छ, तर हामीलाई चाहिँ देख्ने नजरमा त पर्वत चितवनमा त होइन, यी मान्छे त एकदम सङ्घर्ष गरेर आएका हुन् भन्ने नै छ। यहाँका मान्छेले नि के सोच्छन् भने होइन यिनीहरू हिजो आएका मान्छे साइकलमा अन्डा बेच्थे, अहिले चाहिँ यस्तो प्रगति गरे, यस्तो गरे, यसले कहाँ ल्याए, यिनीहरू त माओवादी रहेछन् कि लुटेर ल्याएछन् कि, त्यो पनि भन्न भ्याए। हेर्नुहोस् है, म चाहिँ प्रजातान्त्रिक विचारको मान्छे भन्छन्, म हाँस्छु, म रिसाउन्न होइन। तपाईँको चाहिँ ऋण भन्नुहुन्छ भने त अब त्यति बेला हामीलाई 2000 3000 ऋण लाग्दा डराउँछ, अहिले 4-5 करोड चाहिँ ऋण छ, त्यो आफ्नो ठाउँमा भयो। अनि त्यसपछि मैले चाहिँ त्यो बिहा गरियो। मेरो अहिले दुईवटा, एउटा छोरा एउटा छोरी छन्। अहिले पनि म सरहरूले भन्नुहुन्छ ए रमेश गाडी भन्छ नि त, 50-60 लाखको गाडी अहिले पनि चढेर हिँडेको छु होइन। तर त्यो 50-60 लाखको गाडी चढ्नभन्दा आनन्द त्यो साइकलमा अन्डा बेच्न, त्यही अन्डा टिप्न, त्यही साउकोमा काम गर्न आनन्द थियो अहिलेभन्दा। त अहिले त अब सबै मेजोरिटी अब मानव उहाँ सरसित राम्रो हुन्न कि, हजुरहरूसित राम्रो हुन्न कि, बुढीसित राम्रो हुन्न कि भन्नुभन्दा नि बाहिर छिमेकीले के भन्छन्, साथीहरू त मेरो आफ्नो हुँदै हुनुहुन्छ नि, मेरो घर परिवार त आफ्नो छ नि छ, मेरो बुढी त आफ्नो छँदैछन् नि त। मैले चाहिँ मेरो इष्टमित्र, अरू इष्टमित्र भन्दा नि मेरो बाहिरका मलाई चिनीलाई कसरी नराम्रो, म चाहिँ त्यो बाटोमा जान्छु। हाम्रो चाहिँ यो समाज कस्तो छ भन्नुहुन्छ भने यो बाहुन समाज चाहिँ होइन, अब यो चाहिँ पैसा कमायो घमण्डी भयो। अन्त म सदाबहार, म अहिले पनि म गर्छु, मैले म अलिकति यो चाहिँ कोभिड लाएर यो चैतदेखि अलिकति मेरो चाहिँ इम्युनिटी पावर भन्छ अलिक कमजोरी भएर मैले गर्न सकेको छैन। अझै पनि म अन्डा बेच्छु, म चामल बोकेर बेच्छु, ग्यास बोक्छु म। अनि यो काम गरेर कहिले पनि सानो हुन्न। म भाँडा माझेर म यो ठाउँमा आएको मान्छे हो। मैले भने नि मेरो हजुरबा घोडा चढ्नुहुन्थ्यो, मेरो हजुरबा चढ्नुहुन्थ्यो होला। मैले हजुरबाको नामबाट होइन कि बाबाको नामबाट होइन कि रमेश, दिपक, दिनेश, ध्रुव हाम्रो छोराहरूको नामबाट जाम भन्ने चाहिँ मेरो ऊ छ। कहिले पनि घमण्ड चाहिँ गर्नुहुन्न होइन। अहिले अब हाम्रो ह्याचरी छ, ह्याचरी अब दिने हुन्छ, कमाइ हुन्छ, कमाइ हुन्छ, खर्च पनि हुन्छ। हेर्नुहोस् है, एउटा कुरो मान्छेलाई जति सानो मान्छे त्यो आनन्द जुन 1000 2000 रुपियाँ कमाउँदा आनन्द हुन्छ नि, त्यो आनन्द जस्तो अहिले तपाईँले मैले करोडौँ कमाएँ मलाई त्यो आनन्द हुँदैन। जस्तो मैले कमाइ गर्छु त्यस्तै खर्च हुन्छ। त्यो बेला मेरो कस्तो कमाइ नै 2000 हुन्थ्यो भने खर्च हुँदै हुँदैन, मेरो प्लस हुँदै जान्थ्यो। तर अहिले चाहिँ मेरो करोड कमायो भने करोडै उतै 2 करोड खर्च हुन्छ। जस्तै अहिले चाहिँ हामी चाहिँ अहिले चाहिँ यो व्यापार गर्दा यो कोभिड कोरोनाले गर्दा अलिक चाहिँ असफल भयो हामीलाई व्यापारमा यताउति। अनि हाम्रो सञ्जाल ठुलो छ। एउटा कुरो पैसा सुरुमा हामीले चाहिँ खाने बेलामा खान पाइएन पेटभरि, अलिकति खान्छु भन्ने बेला बचाउनै पऱ्यो, फुर्सदै भएन। अब चाहिँ छ है केही छ, अब खाने हो भन्ने बेला ज्यानले पनि दिएन। 40 लगभग 40 पनि भयो है। मैले भनिहालेँ नि, मैले 7 कक्षा पढेर मैले छोडेको। मैले त भन्छु, मैले भन् त धेरै पढेछस् त, धेरै बाटो छस् भन्छन्। मैले जुन दिन चुवा छोडेँ त्यो मेरो नै स्कुल लाइफको छ। तर चाहिँ मलाई दिदीलाई पनि मैले भगवान् भन्छु, मेरो पर्वतमा बुवाहरूलाई पनि मैले भगवान् भन्छु। जुन भन्नुभयो मैले शालिग्राम शर्मा पौडेल, उहाँ मेरो बुवाको कान्छी आमाको ठुलो ज्वाइँ। उहाँले मलाई जति मेरो परिवारलाई जति कसैलाई माया मान्नुहुन्न। उहाँले पुसाजु भनेर गएपछि मलाई जति माया भाइहरूलाई पनि जसलाई पनि गर्नुहुन्छ नि त, भेदभाव त हुँदैन। सल्लाह जसलाई लिन्छ उही जाने हो नि त। आर्थिकले पैसाले मात्रै सहयोग हुँदैन, सर सल्लाहदेखि लिएर सबैले त्यो चाहिँ सहयोग हुन्छ भन्ने हो। मैले त्यही हो सर, मैले पढ्न पाइनँ भन्न पनि मलाई चाहिँ पढ्न आमा बुवाले चाहिँ धेरै गर्नुभएको नि हो। मेरो घरकै व्यवहार देखेर, मैले घर परिवार नै देखेर, दाइ पनि ठुलो भएर नि अब चाहिँ दाइ पनि त्यस्तै, अब त्यो पारिवारिकमा चाहिँ गहिरियो। जस्तो कि अहिले मेरा दुईवटा छोराछोरी छन्, बुढी छन्। मैले यो गर्छु, मेरा छोराछोरीलाई यो गर्छु भन्ने मेरो उ नै छैन। त्यो बेलामा शत्रुहरू छन् मेरा, म पहाडबाट यसरी आएको छु, मेरो यहाँ वरिपरि यस्तो छन् मान्छे, यस्तो छन्, मलाई खुट्टा तान्ने छन्, बाहुनको छोरो कुखुरा पालेको छु भन्ने नै लाग्यो एक। अनि त्यसपछि मेरो बहिनीको बिहा भयो हेर्नुहोस्, त्यो 63 62 63 सालमा कोही कुरा हो। यो मणिपाल हस्पिटल भत्कियो एकचोटि। यो मणिपाल हस्पिटल भत्किसकेपछि त्यहाँको त्यो फ्लमको ट्रस टेन्डर त मैले त हालिनँ, एउटा चाहिँ दाइले हाल्नुभएको, त्यो उहाँलाई परेछ। त्यो ट्रस लगेर मैले चाहिँ कुखुरा खोरमा नाचेँ। अनि त्यसपछि त्यहाँ चाहिँ त्यही बनाउने क्रममा ठुलो त्यहाँ 3000 4000 कुखुरा अट्ने, त्यहाँ मेरो बहिनीको त्यही खोरमा बिहा भयो। त्यही क्रममा हजुरआमाहरू पाहाडबाट जानुभयो, माइलाबा लगायत हजुरआमाहरू जानुभयो। मेरो माइलो बुवा भन्छु, हजुरआमातिर अहिले जुन सानो हजुरआमातिर ठुलो, हामीले चाहिँ माइले हामीले चाहिँ कोही हामीले बाह्र चारवटै भन्छौँ, अब उहाँले के भन्नुहुन्छ अब त्यो हेरिन्छ। हजुरआमालाई मैले हस्पिटल लिएर जाने सौभाग्य पाएँ, सौभाग्य दिनुभयो बुवाहरूले भनौँ न। बुवा हजुर बुवाहरूले उपचार गरेको भए त मैले लानै पाउँथिनँ नि। लिएर गएको, रगत आउँछ छाच्छु भन्नुभयो, के के भन्नु, मैले हस्पिटल लिएर गएँ। गएको टाइम लाग्छ भने, माछा मासु खानुपर्छ आमा, भिटामिन खान पऱ्यो भनेर डक्टरले भन्नुभयो। अनि भनेपछि हामी पालो कुर्दै थियौँ, बाहिरै थियौँ। बाबु हिजो बेलुका तिमीहरूले त खुसु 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 कुरा गरेका थियौ, हामी गाडी आउँदाखेरि तिमीहरूले त कुखुरा काटेर घरै खान्छौ क्या भन्नुभयो। अनि मैले चाहिँ हजुरआमाले मेरो जुन हजुर जुन बित्नुभयो सानो हजुरआमा, मेरो बुवालाई पाउने त अर्कै हुनुहुन्थ्यो, कर्मदिने हजुरआमा, उहाँले धर्म धेरै गर्नुभयो। उहाँले जग्गा दान गर्नुभयो मन्दिरलाई, उहाँले चाहिँ पैसामा जोखिनुभयो, सुनमा जोखिनुभयो, फलफुलमा जोखिनुभयो, उहाँले चाहिँ गर्ने विधि गर्नुभयो। हामीलाई एउटा चाहिँ गुनासो हजुरआमाले धेरै धर्म गर्नुभयो। त्यति बेला हामीलाई अलिकति हामी अलि निम्न स्तर हुने बेलामा, हामीले आटो पिठो अलि पेटभरि खान नपाउने बेलामा हामीलाई अलिकति हेरेको भए मात्रै गुनासो, अरू केही पनि छैन हामीलाई गुनासो। अब त हामी त सम्पन्न त्यसै छौँ होइन र, मान्छे कहिले पनि सम्पन्न हुँदैन। त्यसमा पनि अब एउटा चाहिँ मनले पुऱ्याउनेलाई ठिकै छौँ। अब बुवाहरू चाहिँ त्यही पहाडै हुनुहुन्छ। त्यही पहाड छोड्दाखेरि मैले चाहिँ स्यान पुत्थै हिँड्थेँ। म हेर्नुहोस् सानोमा 5 वर्षको हुँदाखेरि मेरो बुवा बिरामी हुनुभयो पर्वतमै, रेडियो बेचेर। पानासोनिक भन्ने रेडियो थियो सर, पानासोनिक रेडियो 3500 होला 4000मा कति बेच्नुभयो। म 38 सालको मान्छे, 45 सालमा पर्वतको पाङबाट हिँडेर अर्मादी, अर्मादीबाट कुस्मा, कुस्माबाट चुवा, चुवाबाट राम्जा राले मेरो मामा घर, यहाँ पैसा बाँधेर म 7 वर्षको केटाले चाहिँ मैले त्यसरी लिएर हिँड्थेँ। म त्यति उ थिएँ सानोमा। मेरो भाइ र बहिनी, सानी बहिनी अनि मेरो साइलो भाइ अहिले दोकानमा छन्, एकदम बिरामी हेर्नु घायो खटिरा हो नि हो नि, मैले बोकेर पाङबाट खनियाघाट सरहरूलाई अब होला त्यहाँबाट बोकेर लगेर सुई लगाएर आउँथेँ। अब बुवाहरूले चाहिँ अब मैले भन्छु भगवान् भनिसकेपछि अरू कोट्याउनु परेन होइन। त्यो ठाउँमा हामीलाई त्यसै गरेर चाहिँ हामी के भयौँ भने हामी 4 भाइ जन्म्यौँ। 4 भाइ जन्मिसकेपछि अब यिनीहरूको दाइका धेरै छोराछोरी भयो। अब यहाँ हामीले चाहिँ अब चाहिँ अत्याचार गरेका छौँ, के गरेका छौँ, बुवाहरूको सोचाइ होला यिनीहरूलाई कसरी हुन्छ चाहिँ कतै पठाउन पायो भन्ने बुवाहरूको कुरा। त्यसपछि 51-52 सालमा त उता खडेरी पऱ्यो नि त, हामीलाई त खाना नै धानै भएन, खानै पाइएन। त्यो क्रममा मेरो कान्छो बुवा रामराज शर्माले चाहिँ 1000 रुपियाँ लगेर चामल किनेको चाहिँ सम्झना छ मलाई। आदरणीय कान्छो बुवा हुनुहुन्छ होला, मान्छेले चाहिँ यस्तो उस्तो भन्छ आफ्नो ठाउँमा छ, तर मलाई चाहिँ यो ठाउँमा अहिलेसम्म पनि ल्याउन सहयोग गर्ने कान्छो बुवाले पनि धेरै भूमिका खेल्नु भएको छ होला। मलाई चाहिँ विश्वास मानेर होला होइन। अहिले त अब चाहिँ मैले चाहिँ पर्वत जाने, मैले चाहिँ त्यहाँ कुलानका मन्दिरहरूदेखि लिएर अब जो हाम्रो बिरानो ठाउँ छोडे जस्तो भन्छन् अरूले भन्छ तेरो मोत्ने ठाउँ छैन किन आउँछस् यहाँ, तेरो के छ यहाँ, तैँले यहाँ किन लगानी गर्छस्। अरे यार म त जन्मेको यहीँ हो, म सबैलाई चिन्छु। मेरो बुवाले चिन्नुहुन्न पर्वतमा, म बुवा जन्मिनु भयो नि पहिला त होइन र, मैले सबैलाई चिन्छु। त्यहाँ भोजराजको छोरा होइन कि रमेशको बुवा भनेर चिनेको छु, किन म यहाँ बसे पनि के छ है कसो छ है। मैले के अब जस्तै मन्दिर कुलानका मन्दिरदेखि लिएर शिवजीकै मन्दिर भए, बाटाघाटामा मुद्दादेखि लिएर सबै चाहिँ यहाँबाट फोनमा हुन्छ, कसैलाई भनेर हुन्छ, अनि दुई चार पैसा खर्च गरेर हुन्छ, त्यो चाहिँ गरिरहेको छु। अहिले चाहिँ जे होस् पर्वत छोड, अनि त्यस क्रममा हामी चाहिँ पर्वत छोडेर चाहिँ चितवन गयौँ। चितवन गएर नि हाम्रो कर्मथलो, हामीले चितवन होइन कि मैले यहाँ अहिले पनि कहाँ घर कहाँ भन्दा पनि पाङ भन्छु, त्यति पाङभन्दा गर्व लाउँछ नि, पर्वतभन्दा बागलुङभन्दा मजा आउँछ नि, पोखरा चितवनभन्दा मजा आउन्न। चितवन जान्छ घर कहाँ बस्छ नि भन्दा त पोखरा त भन्नै पऱ्यो, घर कहाँ छ नि पोखरा त भन्न पऱ्यो। त्योभन्दा शब्द होइन, पोखरा मान्छे के कारण ठुलो भयो भने जस्तो हुन्छ, तर घर कहाँ भन्दा पर्वतभन्दा कति आनन्द, मनलाई आनन्द आउँछ कि। अहिले मेरो भाइ अमेरिका छन्, सानो भाइ, सानी बहिनी अमेरिका छन्, आमा बुवा अमेरिका हुनु त बुवा आउनुभयो, अहिले आमा अमेरिका हुनुहुन्छ होइन। अब त्यही हो, हामीसित क्यास हातमा पैसा नभए पनि ससम्मान। तर मलाई चाहिँ भन्छन् कि गोरु, मलाई धेरै चाहिँ एकदम तपाईँहरूसित इन्टरभ्यू भएर होइन कि मलाई एकदम बाहुन बाहुन हुन्छ नि, मेरो त आफ्नो कास्ट बाहुन हो नि त, मैले त्यो होइन कि मेरो एकदम मिल्ने चाहिँ मगरसितै मिल्छ कि। जस्तो कि मैले सुरुमा जग्गा बेचेँ, सुरुमा मैले जग्गाको नमः शिवाय गरेँ चितवनमा, त्यो यथावत छँदैछ। पोखराबाट जसलाई जहाँ गरेँ नि, जुन घडेरी बेचेको छु नि, मैले मगरले बेचेको छु कि, बुझ्नुभयो नि। किन भन्दा विश्वास, जस्तै अहिले मेरो रूप दाई हुनुहुन्छ, रूप खोर्दापुन, उहाँ विदेश हुनुहुन्थ्यो, सानो बच्चा लिएर आउनुभएको दिदीले 50,000 रुपियाँ छ भाइ घडेरी भन्नुभयो। एउटा चाहिँ मेरो खुड्किलो पनि उहाँ पनि हो। त्यति बेला कि म रोडैपति थिएँ कि करोडपतिमा मेरो प्लान थियो, त्यो बेला उहाँलाई मैले चाहिँ 4,55,000मा घडेरी पास गरिदिएँ। भाउजूले चाहिँ बिस्तारै दिनुभयो, भाग्यको कमाल हो। पछि चाहिँ दाइलाई चाहिँ बेचिहालौँ न दाइ भन्दा मान्नु भएन, पछि चाहिँ एयरपोर्टले लियो। त्यस्तै माया पुन हुनुभयो एउटा चाहिँ यहाँ मेरो यहाँ मोरियाटोलमा बुवा हुनुहुन्छ, जस्तो कि मेरो ग्रह मिल्ने नै मगरसितै भयो कि। अब त्यो कसको कहाँ मिल्छ भन्ने त आफ्नो आफ्नो ठाउँमा हुन्छ होइन। म चाहिँ मगरमै इन्भल्भ भए जस्तै भयो कि, जस्तै जहाँ जाँदा नि ए दाइ ठ्याक्क रूप। अनि पछि चाहिँ दाइ पनि आएर विदेशबाट आएर चाहिँ अब पहिला दाइलाई मैले घडेरी बेच्थेँ दाइलाई, कुस्मानी मैले चाहिँ 30,000 रुपियाँ लिएरै भाउजूलाई पास गरेँ। बिचरा इमान्दार भाउजू है, म घरमा बस्छु, पोखरामा त त्यस्तो भयो, यहाँ त बस्छु भन्नुभयो गरियो। अहिले चाहिँ अब दाइसित सँगै नै गरियो काम कतिपय, अब फल्सो उनै हुन्छ, तर अब रूप दाइ अब हामीभन्दा कहाँ माथि हुनुहुन्छ। तर चाहिँ एउटा कुरो के हुँदो रहेछ भने यो व्यापार सानो उमेरमा चाहिँ टेन्सन धेरै भएपछि डिप्रेसन हुने, टेन्सन बढी हुने, काहीँ गएर चाहिँ यत्रो भर्याङ चढेको छ मान्छे, काहीँ गएर पल्टिने पो हो कि, पछाडिका देख्ने मान्छेहरूले बल्ल खाइस् भन्ने पो हुन् कि भन्ने चाहिँ जति ठुलो हुँदै गयो त्यो चाहिँ हुन्छ। तर मैले भने मैले यति कमाएँ, मैले यति गरेँ, मलाई यो गर्छु, मैले यहाँ गएर यो गर्छु, म मेरो कुनै उद्देश्य छैन। मैले यो गरौँला, मेरा छोराछोरीलाई यसरी गरौँला, मैले यति पैसा भए के गरौँला, त्यो पनि छैन कि कसरी हुन्छ गरौँ मात्रै। यो मान्छे लोभको भाँडो हेर्नुहोस् है, मैले एउटा मात्रै घडेरी पाएदेखि मैले पोखरा छोड्ने बेला भन्नाले 58 साल 57 सालको असारको 3 गते म कुनै दिन आएँ भने ऊ त्यो डाँडामा एउटा चाहिँ खरको झुपडी बनाएर बसौँला नि भनेर कल्पना गरेर त्यो पोखरा छोडेर चितवन घर बनाउन हिँडेको रमेश र अहिलेको रमेशमा त आकाश पातल त होला, तर म चाहिँ पहिला जे थिएँ अहिले पनि त्यही छु, मेरो मन सोचाइ त्यो छ। तर भन्नुहुन्छ मेरो मामा छोराहरूले, हामी पहिला जे थियौँ त्यो सोचेर हिँड्ने होइन, अझ परिवर्तन हुनुपर्छ नि भन्नु त। परिवर्तन हुन चाहिँ कतिपय चाहिँ मान्छेहरू हुँदो रहेछन्, तर चाहिँ म चाहिँ हुन सकेको छैन। अहिले तपाईँले भन्नुभयो 28 सालमा अख्तियार भन्नुभयो, मेरो हजुरबाले आसामी नेपाली साउको छोरा भनेर चिनिने हजुरबाको बुवा काठमाडौँ बसेर नेवार्नीसित बिहा गर्नुभएको, 22 वर्ष काठमाडौँ बस्दाखेरि एउटा घडेरी नकिन्नुभएको। उहाँको चाहिँ नेवार्नी ल्याउँदाखेरि अब सम्पत्तिहरू पनि ल्याउनु भयो होला, पहिलेको जमिनदार मान्छे।
अनि त्यहाँ पैसा भयो, पैसा अलिकति पैसा भएपछि अब चाहिँ बिहा लाउने, चोकै लाउने, अब चाहिँ त्यति बेला सामन्ती भन्थे होइन, अब अहिले भन्ने अब भाषा सामन्ती छ। हजुरबाले चाहिँ पैसा दिने, ल है बाबु तैँले चाहिँ लर जा, अब यो चाहिँ यति टाइममा ल्याइदे भनेपछि उसले टाइममा ल्यायो भने उसले खाना खाना नि पायो, उसले बिहा छुट पनि पायो, ऊ भयो। अनि तपाईँको चाहिँ जब ल्याएन भने म कुसमा जान नपरोस् भनेर मुद्दा हाल्न नपरोस् भनेर त्यस्तै त्यस्तै मान्छेहरू भएर राजाहरू भएर चाहिँ मेरो हजुरबालाई चाहिँ देशै निकाला गर्ने, मान्छेको लासै ल्याएर चाहिँ आँगनमा फालिदिने, अब त्यस्तो त्यस्तो घटना घट्ने। त्यो बेला चाहिँ अनि यहाँबाट काठमाडौँ जानुभएछ, जहाँ त बुढाले त झोलामा थोत्रा थोत्री कपडा राखेर जानुभएको रहेछ। अनि मेरो शालिग्राम पुसाइले अहिले भन्नुहुन्छ, ससुराले लिएर गएँ कोठामा गएर कपडा फेर्नुभयो, कहाँ क्यार्नुभयो बुवा भनेको, होइन ज्वाइँ यस्तो जानुपर्छ त्यहाँ भन्नुभयो। श्रीमान म त यस्तो मान्छे कसरी मैले भ्रष्टाचार गरेँ भन्नुहुन्छ। अनि पछि चाहिँ त्यही दिन ज्वाइँ तपाईँले मेरो छोरा पढेन पढेन भन्नुहुन्छ, तपाईँको हेरी सर्टिफिकेट को कोलाई काम लाग्छ तपाईँले पढेका सर्टिफिकेट भन्दाखेरि बुवा यो त मलाई मात्रै लाग्छ, तपाईँको छोरीलाई त लाग्दैन भन्नुभएको छ पुछाइले, जुन शालिग्राम शर्माले। यी तौसुक त ज्वाइँ मेरा सात पुस्तालाई काम लाग्छ, मेरा छोरा नाति पलातीलाई। त्यही त्यस्तै त्यस्तै उसमा चाहिँ हजुरबालाई चाहिँ परेर हजुरबाले चाहिँ त्यति बेला अख्तियारले समातेको भने पैसा कम थोरै न भएन कि धेरै नै भएर गएर हो नि त। त्यो पैसा चाहिँ हामीले युज गर्न पाइएन, हामी त्यो पैसाबाट चाहिँ वञ्चित भयौँ। एउटा त्यो पाटो भयो। अर्को पाटो होइन, हामीलाई चाहिँ त्यो भएको भए, त्यो हामीले भएको भए नि त हामी पाङ्गै हुन्थ्यौँ नि त, हामी प्रगति नै केही गर्थेनौँ, हामी होला पढ्थ्यौँ होला, युरोप के अरे तपाईँ साउदी कतार गइन्थ्यो होला, त्यही हो नि हाम्रो। कमसेकम यहीँ बसिएको छ, गाडी चढिएको छ होइन, त्यो हो।